दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम, विशेष नयाँ एपिसोडमा मैले यहाँहरूका लागि महत्त्वपूर्ण भिडियो रहनेछ, जहाँ यहाँहरूको घरमा भूत प्रेत मसान कपट या कुनै पनि त्यस्तो प्रकारको जादु टुना छाया या प्रभाव या तपाईँको चाहिँ कुनै दोषद्वारा पीडित बनिराख्नु भएको छ घरमा, घर परिवारका व्यक्तित्वहरूमा यदि यस्ता लक्षण यहाँहरूको घरमा पनि देखिन्छन् भने हुनसक्छ कसैको जादु टुना मन्त्र या तपाईँको चाहिँ त्यस्तो प्रकारको स्थितिहरू बनाइदिएको हुनसक्छ। घरमा छाया दोषको प्रभावदेखि लिएर।
यस्तो प्रकारको स्थिति यहाँहरूको घर परिवारमा कसैलाई एकदमै धेरै रिस उठ्ने, झन्किरहने, एकदम झनक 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 भइरहने, पहिला राम्रै थियो पछि गएर झन्किरहने स्वभाव त्यस्तो प्रकारको आइराखेको छ, या त औषधि खाँदा खाँदै यहाँहरूको तपाईँको चाहिँ कुनै पनि रोगको निवारण हुन सकेको छैन। पहिलो कुरा मैले यहाँहरूलाई बताउँदैछु, ध्यान दिएर सुन्नुहोला प्रिय दर्शकबिन। र साथसाथमा जहाँ रोग चेकअप गराउन जाँदाखेरि केही पनि देखिन्न, ABC कुनै प्रब्लम पनि देखिन्न। यदि त्यस्तो स्थिति बनिराखेको छ भने हुनसक्छ यहाँहरूको घरमा भूत प्रेतको दोष, प्रेत बाधा बनिराखेको हुनसक्छ, कसैले जादु टुना मन्त्र गरिदिएको हुनसक्छ। सज्जनबिन, यहाँनिर तपाईँको चाहिँ एकदमै सावधान रहेर सुन्नुहोला, निकै महत्त्वपूर्ण रहनेछ। र साथसाथमा विशेष गरिकन यहाँहरूलाई राति सुतेको बेलामा ऐठन परे जस्तो हुन्छ, राति निद्रामा यत्तिकै सुतिराखेको छ, डर लाग्ने या ऐठन कसले घाँटी अठ्याए जस्तो महसुस यहाँहरूलाई, या पछाडिबाट छायाले धकेले जस्तो महसुस हुन्छ, या घरमा एक्लै बस्न एकदमै डर लाग्छ, एकदमै डरको स्थिति, केले अठाए जस्तो या केले धकेले जस्तो या कुनै छाया आए जस्तो यहाँहरूलाई त्यस्तो प्रभाव बनिरहेको छ भने हुनसक्छ छाया दोष या तपाईँको चाहिँ कुनै प्रभाव, जादु टुना मन्त्र या तपाईँको चाहिँ कसैले केही गरिदिएको हुनसक्छ। यसमा पनि सावधान रहनुहोला प्रिय दर्शकबिन। र साथसाथमा विशेष गरिकन भनेको अर्को कुरा भनेको यहाँहरूको शरीरमा यत्तिकै झन् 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 एक प्रकारको झन्झनाट बनिरहने है, खुट्टामादेखि लिएर या तपाईँको चाहिँ आधी भाग शरीरको आधी भागमा झन्झनाट भए जस्तो महसुस हुने, या थरथर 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 कामे जस्तो यत्तिकै थकान महसुस भए जस्तो, शरीर स्वास्थ्य छ, हेल्दी छ, तर पनि स्वास्थ्यमा तपाईँको चाहिँ केही न केही गडबडी भए जस्तो महसुस यहाँहरूलाई भनिरहन्छ भनेपछि, या एक्कासी मुर्छा पर्नेदेखि लिएर या अनेकौँ प्रकारको एक्कासी मुर्छा परे जस्तो हुने, फेरि उठ्ने है, आँखा बन्द गर्यो केही न केही चिजहरू देखिने या डरलाग्दा चिजहरू हाबी भए जस्तो महसुस यहाँहरूलाई हुन्छ भनेपछि रहन सक्छ नराम्रो चिजको प्रभाव। यहाँहरूले यसको समयमा नै निधन गर्नुहोला सज्जनबिन। यसको एकदमै तन्त्र मन्त्र विधिबाट यहाँहरूले शान्त गर्न सक्नुहुनेछ, यसको विधि विधान रहेको छ, आत्तिनुपर्ने चाहिँ केही पनि रहँदैन। र साथमा यदि यस्तोद्वारा पीडित भइराख्नु भएको छ, घरमा कहिलेकाहीँ कुल देवता बिग्रेका खण्डमा या तपाईँको चाहिँ पितृदेवता बिग्रेका खण्डमा, पितृदोष बनेका खण्डमा या नागा देवताको प्रभावले पनि त्यस्तो प्रकारको स्थिति हुने गर्दछ। र साथसाथमा कसैले केही जादु टुना मन्त्र या त हजुरले कसैको पासमा गएर कुनै जादु या तपाईँको चाहिँ कुनै तन्त्र मन्त्र तान्त्रिक क्रियाहरू यहाँहरूले गर्नुभएको छ भने, यदि मसान विधिले कुनै पनि काम कारोबार गरिदिएको छ या तपाईँको चाहिँ त्यहाँ विधिले मसान विधिद्वारा केही न केही चिज गरिदिएको छ भने प्रिय दर्शकबिन, त्यो भनेको क्षणिक समयको लागि यहाँहरूका लागि एकदमै लाभप्रदक रहला, तर त्यो दीर्घकालीन समयसम्मका लागि त्यो रहँदैन प्रिय दर्शकबिन। यो कुरा एकदम सावधान रहेर सुन्नुहोला। हजुरले जे गर्नुहुन्छ, चाहे हनुमान विधिबाट गर्नुहोस्, चाहे माता भगवती जगदम्बिकाको स्वयं कालीको विधिबाट गर्नुहोस् या त दश महाविद्या विधिबाट गर्नुहोस्, अत्यन्त महत्त्वपूर्ण हुने गर्दछ। यसबाट यसको कुनै तोड हुँदैन सज्जनबिन। एउटा हुन्छ एकादश हनुमानको स्वरूपबाट गर्न सक्नुहुन्छ, एउटा रहेको छ महाबली हनुमान, जहाँ तपाईँको चाहिँ एकमुखी हनुमानको उस विधिबाट पनि गर्न सकिन्छ, र अर्को रहेको छ यसै गरिकन पञ्चमुखी हनुमान सबैभन्दा शक्तिशाली रहेको छ। शत्रु विघ्न बाधा भय या कसैको जादु टुना मोहनी मन्त्र या मायाजाल या कुनै पनि छद्मवेशी माया या कसैले मोहनी लगाइदिएको छ, हजुरको आफ्नो व्यक्तिलाई आफ्नो वशमा पारेको छ, उसैतिर केन्द्रित भइराखेको छ, या हजुरको श्रीमानलाई या श्रीमतीलाई कसैले तपाईँको चाहिँ मोहनी लगाइदिएको छ, आफूतिर आकर्षित गरिराखेको छ, वशमा पारिराखेको छ, हाबी बनाइराखेको छ भनेपछि त्यसबाट छुटकारा पनि यही मन्त्र या यही विधिले यहाँहरूका लागि अत्यन्त महत्त्वपूर्ण साबित हुनेछ। र हजुरको घरमा आफैले पनि गर्न सक्नुहुन्छ यो विधि सज्जनबिन, र साथमा आफैले पनि गर्न सक्नुहुनेछ। हजुरको घरमा पनि या तपाईँको चाहिँ कसैले बाहिरबाट तर्साए जस्तो महसुस हुन्छ, या घरमा बस्यो डर लाग्छ, धनको सह हुँदैन, या तपाईँको चाहिँ अनेकौं प्रकारले धन एन केन प्रकारेण खर्चको स्थिति मात्र बनिरहन्छ, बाधा व्यवधान विघ्न बाधा मात्रै आइरहने, एक प्रकारको डर त्रास, कन्फिडेन्स पावर मजबुत नभए जस्तो महसुस लाग्छ। बच्चा बच्चीदेखि लिएर ठुलै मान्छे पनि डराउने या घरमा बस्न या त्यो प्रकारको या आवाज आउँछ, कुनै चिजले आवाज दिए जस्तो महसुस हुन्छ, त्यो प्रकारको स्थिति यहाँहरूको घरमा पनि छ भनेपछि यहाँहरूले यसलाई समयमा नै हटाउन सक्नुहुन्छ। प्रिय दर्शकवृन्द, यसको विधि मैले बताउने छु, जहाँ यहाँहरूका लागि रामबाण साबित रहनेछ, एकदमै शक्तिशाली रहनेछ। शक्तिशाली विधिद्वारा हजुरले आफ्नै घरमा गर्न सक्नुहुन्छ। यदि यहाँहरूलाई त्यसको विधि पूर्ण रूपमा आवश्यक परेको छ भने यहाँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। देश तथा विदेश अन्य स्थानबाट पनि हुनुहुन्छ भने 9846647395 वाट्सएप बटिममा कल गर्न सक्नुहुनेछ। यहाँहरूका लागि यो नम्बर खुल्ला रहनेछ। प्रिय दर्शकवृन्द, आफ्नो समस्या राख्न पनि सक्नुहुनेछ। र साथसाथमा विशेष गरिकन यदि कसैलाई सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँनिर औँसी पूर्णिमा हुँदाखेरि या तपाईँको चाहिँ रात्रि औँसी पूर्णिमाको समयमा अनेकौं प्रकारको शरीरमा एक प्रकारको या शक्ति आए जस्तो या तपाईँको चाहिँ जागृत भए जस्तो, कुनै देवी देवता आए जस्तो है, भूत प्रेत मसान आए जस्तो, या त पितृ कतिले भन्नुहुन्छ पितृ चढेको या तपाईँको चाहिँ नाग चढेको या अन्य कुराहरू चढेको पनि भन्ने कुराहरू छ, जसमा तपाईँको चाहिँ यो के छ त भन्दाखेरि भगवानको जुन शक्ति हुने गर्दछ। प्रिय दर्शकवृन्द, मैले यहाँनिर छर्लङ्ग पार्दैछु, यहाँहरूले ध्यान दिएर सुन्नुहोला। भगवानको शक्ति जुन हुने गर्दछ, हेर्नुहोस् है, भगवानको रुद्र तेज जुन छ त्यसको एक अंश स्वयं देवतालाई धारण गर्न पनि अत्यन्त कठिन रहेको छ, एकदमै कठिन छ। देवतालाई, स्वयं देवतालाई, इन्द्रादि देवतालाई पनि तपाईँको चाहिँ धारण गर्नलाई एकदमै कठिन हुने गर्दछ। जब महादेवको त्यहाँनिर कृपा भइदिन्छ तब मात्र त्यो रुद्र तेज धारण गर्न सकिन्छ अरे। अब यहाँ महादेव चढ्यो, देवी चढ्यो, काली चढ्यो या शरीरमा उत्रियो, यो भनेको एकदम रहस्यमय कुरा छ। भूत प्रेत मसान पनि चढ्न गाह्रो छ सज्जन। शरीरमा आउने भनेको वायव्य आत्मा जुन हुने गर्दछ, जो अकालमा या झुन्डिएर मरेको हुन्छन्, त्यो पनि नतरेका खण्डमा जो प्रेत योनिमा भड्केका हुन्छन्। यहाँहरूलाई म विगत 20औं 15औं 20औं वर्षदेखिको मेरो अध्ययन मैले यहाँहरूलाई बताउँदैछु, जुन रिसर्च सज्जनबिन है, जुन यदि अकालमा झुन्डिएर मरेको छ या एक्सिडेन्ट भएर मरेको छ या पोइजन सेवन गरेर मरेको छ, त्यस्तो स्थितिमा त्यो आत्मा यदि नतरेका खण्डमा उसको इच्छाहरू जुन हुने गर्दछ, इच्छा चाहना परिपूर्णताका लागि ऊ भ्रमित भइराखेको हुन्छ, जहाँ तपाईँको चाहिँ उसले मुक्तिको द्वारहरू खुल्ला हुँदैन जबसम्म पुण्य पुग्दैन, उसको पुण्य क्षीण भइसकेको हुन्छ र त्यसलाई भनिन्छ प्रेत, वायव्य आत्मा, वायु जे भन्नुहोस्, पिचास जे भन्नुहोस्। अनि कसको कसको बढीमा या त आफ्नो कुल वंशका जो बाँचेका हुन्छन्, हुन त त्यो जुन आत्मा हुन्छ वायव्य आत्मा, त्यो कुनै हजुरलाई परेशान गर्नको लागि या तपाईँलाई पीडा पुर्याउनको लागि ऊ हाबी भएर आएको हुन्न प्रिय दर्शकवृन्द। ऊ आएको हुन्छ कि सिर्फ उसको एउटा मात्र मकसद हुन्छ कि एउटा मात्र उसको धारणा हुन्छ, यिनीहरूले मेरो केही न केही शुभ कर्म गरिदिएर मलाई मुक्तिको बाटो या तपाईँको चाहिँ मोक्ष गतिसम्मको द्वार खोलिदिन्छन् कि भन्ने हिसाबले मात्र आएको हुन्छ। तर त्यहाँ दुःख पुर्याउने, चोट पुर्याउने हिसाबले आउन्न। तर भनिदिन्छ के त भन्दाखेरि ठ्याक्क उल्टो भइदिन्छ। त्यहाँ अनेकौं प्रकारका किसिमका, कहिले मुर्छा पर्ने, कहिले ढल्ने, कहिले स्वास्थ्यमा यत्तिकै बाधा पुगे जस्तो हुने, कहिले दिमागले एक कुराहरू अर्को कुराहरू भनिदिने, त्यो प्रकारको स्थिति बनिदिन्छ सज्जनवृन्द। जहाँ शरीरमा कहिलेकाहीँ मान्छेको के हुन्छ त भन्दाखेरि देवी देवता आए जस्तो महसुस या तपाईँको चाहिँ कम्पयमान या काम्ने कुलको कृपा हुन्छ व्यक्तिलाई, नहुने होइन, आउँछ पनि कुल। तर अन्य जुन देवी देवताहरू जो शिव, देवी, कालिका या कुनै पनि देवी देवता प्रिय दर्शकवृन्द, यो व्यक्तिको शरीरमा आउनु भनेको अत्यन्त कठिन रहेको छ, मुस्किलको काम रहेको छ। र साथमा हो नेगेटिभ चिज या तपाईँको चाहिँ उनीहरूको कुनै नेगेटिभ शक्ति या नेगेटिभ प्रभाव थोरै हाबी भएर बढीमा आइदिन्छ, जसले गर्दाखेरि या तपाईँको चाहिँ भित्री आउने या अर्को आउने अर्को आउने हेच्छे हेच्छेणीदेखि लिएर अनेकौँ प्रकारका त्यस्तो प्रकारको स्थितिहरू बनिदिन्छ व्यक्तिको शरीरमा र स्वयंलाई पनि घातक साबित हुन्छ। अन्तमा गएर अन्तकाल एकदमै घातक साबित अवश्य पनि हुने गर्दछ त्यस्तो व्यक्तिको। र साथमा विशेष गरिकन यहाँनिर मैले बताउन गइराखेको कुरा, यहाँहरूले घरमा यदि त्यस्तो प्रकारको स्थिति बनिराखेको छ, काम्ने चिच्याउने त्यो प्रकारको स्थितिहरू आइरहन्छ भनेपछि यहाँहरूले गर्नुहोला सबैभन्दा पहिले भनेको दीपक कलश गणेशको स्थापना गर्नुहोला, जहाँ चार बेत राखेर पनि गर्न सक्नुहुन्छ, केही फरक परेन। र साथमा एउटा कुण्ड जस्तो बनाएर या त तपाईँको चाहिँ कुनै माटाको एउटा हाँडी या तपाईँको चाहिँ माटाको कुनै यहाँहरूले भाँडा लिनुहोला सज्जनबिन, त्यसमा समिधाहरू मिलाएर राखेर दिव्यताका साथमा यहाँहरूले महाविद्यामा पाठ गर्न निपुण गुरुलाई बोलाएर यहाँहरूले आफैले हवन गरेर पनि आफ्नो घरलाई बन्धन गर्न सक्नुहुन्छ, बाँध्न सक्नुहुन्छ। त्यस्ता वायव्य आत्मा, छद्मवेशी, मायावी चिजहरू संसारमा छन्, नभएको होइनन्, हाबी हुन्छन् है, कहिलेकाहीँ हाबी भइदिन्छन्। हाबी हुनुमा पनि कारण छ सज्जनबिन, एउटा निश्चित समय हुने गर्दछ, त्यो समयमा उनीहरूको जुन मार्गीय अवस्था हुन्छ, चल्ने अवस्था, त्यो अवस्थामा यदि सम्मुख भइदिएका खण्डमा मात्र त्यो व्यक्तिको शरीरमा तपाईँको चाहिँ प्रवेश गर्ने हो। प्रेत पूर्णतया शरीरलाई ढाक्न सक्छ। प्रेत भनेको त्यो शरीरमा जब प्रवेश गर्छ जहाँ पनि लुक्दिन सक्छ, त्यति मायावी हुने गर्दछ त्यो प्रेत सज्जनबिन। यो कुरा पनि मैले यहाँहरूका लागि बताएँ। र साथसाथमा यसको बारेमा या हजुरलाई तन्त्र मन्त्र यन्त्र या कुनै पनि चिजको बारेमा जिज्ञासा छ या मैले भने यहाँहरूलाई हनुमान विधि या हनुमान तन्त्र या त देवी भगवतीको जुन दश महाविद्या या त भैरव साधना, यी तीनटा विषयमा मसँग यहाँहरूले जान्न सक्नुहुनेछ या तपाईँको चाहिँ विधि विधान उपाय यहाँहरूलाई प्रयोगकार रहनेछ भनेपछि यहाँहरूले जुन प्रयोग गर्न पनि सक्नुहुनेछ र साथसाथमा जसबाट लाभ उठाउन सक्नुहुनेछ, यसमा केही पनि फरक परेन। र साथमा विशेष गरिकन यदि कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने यहाँहरूले परोपकारका लागि या भलाइका लागि मात्र गर्नुहोला, अन्यथा तपाईँको चाहिँ कसैलाई हानि पुर्याउने, चोट पुर्याउने, निर्दोष व्यक्तिलाई या निर्दोष व्यक्तिमाथि या उनीहरूको प्रति त्यस्तो तन्त्र मन्त्र क्रिया कहिल्यै पनि गर्न हुँदैन, जसले झन् अनन्त कालसम्म नरकको यात्रा हुने गर्दछ। यो कुरामा पनि सावधान रहनुपर्ने हुन्छ सज्जनवृन्द। र साथसाथमा यो जुन हुने गर्दछ मङ्गलबारको दिनमा, शुक्रबारको दिनमा, गुरुबारको दिनमा, औँसीको दिनमा, यी दिनहरूमा महाविद्याको हवन गर्न सक्नुहुन्छ। यहाँहरूले विधि विधानले गर्न सक्नुहुन्छ, जहाँ चतुष्षष्ठी योगिनीको भाग बुझाएर र साथसाथमा विशेष गरिकन बटुक भैरव या काल भैरवको भाग बुझाएर र साथमा माता भगवतीको दिव्यताका साथमा षोडशोपचारले पूजा गरेर यहाँहरूले राम्रो तरिकाले यो कर्म गरेका खण्डमा घरमा यहाँहरूको बनिराखेको छ त्यस्तो प्रकृतिको स्थिति मैले अघि भने जस्तै बनिराखेको छ, या काममा विघ्न बाधा मात्र आइरहने, उल्झन मात्र आइरहने, शत्रु लागिरहने, बाधा मात्र भइरहने त्यो प्रकारको स्थिति बनिराखेको छ भने यहाँहरूले सिधै आफैले पनि गर्न सक्नुहुन्छ। शुभ रहोस्, जय रहोस्, मङ्गलमय।